Two people have scaled the tip of the Empire State Building in New York, but get the
8 अरब सङ्ख्या, 8 अरब सोचाइ, 8 अरब मानिस, 8 अरब सपना। हरेक मानिस फरक छ। हरेक मानिसले संसारलाई हेर्ने आफ्नै दृष्टि छ यहाँ। र कहिलेकाहीँ एउटा दृश्यले हजारौँ शब्दभन्दा धेरै कुरा भन्छ। हिजो अमेरिकाको व्यस्त न्युयोर्क सहरको आँखा आकाशतिर उठेको थियो। सहरको कोलाहलभन्दा माथि, सडकको आवाजभन्दा माथि, राजनीति र व्यापारभन्दा माथि दुई मानिस उभिएका थिए। उनीहरूको हातमा कुनै राजनैतिक झन्डा थिएन, कुनै राष्ट्रको प्रतीक थिएन, कुनै दलको चिन्ह थिएन। त्यहाँ केवल एउटा वाक्य थियो, "When the power of love overcomes the love of power, the world will know peace." यो भनाइ विश्व प्रसिद्ध गिटारवादक जिम्मी हेन्ड्रिक्ससँग जोडिएको छ, जसको अर्थ हो, जब प्रेमको शक्तिले शक्तिप्रतिको मोहलाई जित्छ, तब संसारले शान्ति पाउँछ। हिजोको वास्तविक घटनाका सहभागी दुई व्यक्तिहरू थिए, एन्जेला निकोलाउ र इभान बियरकुस। उनीहरू विश्वका अग्ला भवनहरू चढ्ने रुफटपरको रूपमा परिचित छन्। उनीहरूले एम्पायर स्टेट बिल्डिङको सबैभन्दा माथिल्लो भाग अर्थात् स्पायरसम्म पुगेर उक्त सन्देश लेखेको झन्डा फहराएका थिए। जमिनबाट करिब 443 मिटर माथि यो उचाइ लगभग 148 तल्ले भवन बराबर हो। यदि कसैले सिँढीबाट त्यहाँ पुग्न खोज्यो भने पनि हजारौँ सिँढी चढ्नुपर्ने हुन्छ। त्यति उचाइमा हावा तीव्र हुन्छ, सानो गल्ती पनि घातक हुन सक्छ। घटना गैरकानुनी थियो। उनीहरूलाई तल झरेपछि प्रहरीले पक्राउ पनि गर्यो। उनीहरूमाथि अनधिकृत प्रवेश तथा जोखिमपूर्ण गतिविधि सम्बन्धी आरोप लगाइयो। तर रोचक कुरा के भने त्यही उचाइमा उनीहरू पुगेर बिहा प्रस्ताव समेत गरेका थिए। यस जोडीलाई धेरैले सन् 2024को स्काई वाकर्स लभ स्टोरीबाट पनि चिन्छन्। तर यो घटनाको सबैभन्दा ठुलो प्रश्न कानुन वा साहस मात्र थिएन। प्रश्न थियो, मानिसले इतिहासभरि के खोज्यो? राजाहरूले शक्ति खोजे, साम्राज्यहरूले शक्ति खोजे, राष्ट्रहरूले शक्ति खोजे, विचारधाराहरूले शक्ति खोजे, तर एउटा कुरा अझै पनि अधुरो छ। यदि प्रेमले शक्तिलाई जित्न सकेन भने शक्तिले प्रेमलाई सधैँ हराइरहनेछ। हामीले युद्धहरू देख्यौँ, सीमाहरू देख्यौँ, हामीले हजारौँ झन्डाहरू फहरिरहेको देख्यौँ, तर कहिले सोच्यौँ, यदि कुनै दिन प्रेम पनि एउटा झन्डा बनेर आकाशमा फहरियो भने के होला? सायद त्यस दिन मानिसले मानिसलाई शत्रुको रूपमा होइन, मानिसको रूपमा हेर्न सिक्नेछन्। सायद त्यस दिन राष्ट्रहरू डरभन्दा विश्वासमा बलियो हुनेछन्। सायद त्यस दिन शक्तिको भाषा होइन, मानवताका शब्दहरू ठुलो हुनेछन्। किनभने स्थायी शान्ति तब मात्र सम्भव हुन्छ, जब मानिसहरूले शक्तिको लालसाभन्दा मानवतालाई प्राथमिकता दिन्छन्। तर इतिहासले हामीलाई अर्को कुरा पनि सिकाउँछ। सन्देश सुन्दर हुन सक्छ, तर त्यसलाई व्यक्त गर्ने माध्यम पनि जिम्मेवार हुनुपर्छ। र त्यसैले 8 अरब मानिसहरूको यो संसारमा 8 अरब सोचाइ हुन सक्छन्, तर सायद शान्तिको सपना भने सबैको साझा सपना हो। धन्यवाद।